भगवद् गीता दोस्रो अध्याय 34औं श्लोक, अकीर्तिम च अपि भूतानि। अब भगवान कृष्ण अर्जुनलाई भन्दै हुनुहुन्छ, तिमीले युद्ध गरेनौ भने के के हुन्छ भनेर। अकीर्तिम च अपि भूतानि, भूतानि भनेको सम्पूर्ण जीवहरूले, सम्पूर्ण प्राणीहरूले, पृथ्वी मात्र होइन स्वर्ग पातालका प्राणीहरूले पनि तिम्रो अकीर्ति भन्दछन्, अपकीर्ति गाउँदछन्। कथयिष्यन्ति ते वयम भनेको तिम्रो कथन गर्दछन्, तिम्रो निन्दा गर्दछन्। अनि ते अव्ययम भनेको छ। अव्ययम भनेको धेरै समयको लागि। अब अर्जुन एकदम ठुला सुरवीर थिए र उनको कीर्ति पृथ्वीमा मात्र होइन स्वर्ग र पातालमा पनि फैलिएको थियो। अनि जो मान्छे जति ठुलो हुन्छ त्यसको अपकीर्ति भयो भने, त्यसको यदि श्रेयको नाश भयो भने त्यसको अपकीर्ति अझै धेरै फैलिन्छ। मानिलियो एउटा सानो देशको प्रधानमन्त्री या राष्ट्र प्रमुखले घुस खायो भनेर हल्ला फैलियो अरे, अनि एउटा ठुलो देश अमेरिका जस्तै देशको एउटा राष्ट्र प्रमुखले त्यस्तै घुस खायो भनेर एउटा हल्ला फैलियो। अब कुन देशको राष्ट्रपतिको चाहिँ धेरै मानहानि हुन्छ त? त्यसै गरी हे अर्जुन, तिम्रो यशको कीर्ति त सबैतिर फैलिएको छ, पृथ्वी मात्र होइन स्वर्ग पातालमा पनि फैलिएको छ। र तिमीले यदि युद्धबाट भाग्यौ, यसरी तिमीले कायरता देखायौ भने, आफ्नो क्षत्रिय धर्म तिमीले पालन गरेनौ भने मान्छेहरूले यहाँ मात्र होइन स्वर्गमा पनि अनि पातालमा पनि अनि अहिले मात्र होइन पछिसम्म पनि तिम्रो अपकीर्तिको गान गरिरहेका हुन्छन्। हेर यो अर्जुन कति सुरवीर थियो, कति ऊ थियो भनेर सबैजनाले भनेका थिए, तर जब समय आयो, जब युद्ध गर्ने बेला आयो, अर्जुन त डराएर भाग्यो। यस्तो भनेर तिमीलाई कायर भनेर सधैँभरि तिम्रो अपकीर्ति भइरहन्छ। सम्भावितस्य च अकीर्ति मरणात् अतिरिच्यते। सम्भावितस्य भनेको सम्मानित व्यक्ति। अब अर्जुन तिमी जस्तो सम्मानित व्यक्तिको लागि च अकीर्ति मरणात्, मृत्युभन्दा अकीर्ति चाहिँ अतिरिच्यते, धेरै दुःखदायी हुन्छ। अब यहाँ अर्को बुझ्ने कुरा के छ भने संसारमा कीर्ति कमाउन, यश कमाउन धेरै समय लाग्छ। अर्जुनलाई यत्रो सुरवीर बन्न, ठुलो धनुर्धारी बन्न धेरै समय लाग्यो। उनले धेरै ट्रेनिङहरू लिए, कयौं युद्धहरू गरे, तर उनको कीर्ति जानको लागि धेरै समय लाग्दैन। यहाँ उनले यदि एउटा युद्धमा भाग नलिने चेष्टा गरे र भाग लिएनन् भने उनको त्यो कीर्ति सबै एकैछिनमा जान्छ। त्यसै गरी यो संसारमा पनि हामीलाई इज्जत कमाउन, नाम कमाउन धेरै समय लाग्छ, तर त्यो गुमाउन फेरि समय लाग्दै लाग्दैन, एकैछिनमा गुम्न सक्छ। त्यही भएर भगवानको भक्तिमा चाहिँ किन समय दिनुपर्छ भन्दाखेरि त्यो यस्तो कुरा हो, त्यो चिन्तामणि हो, त्यो चाहिँ कहिले पनि जान सक्दैन। त्यो न संसारले लिएर जान सक्छ, न हामीले जुन गरेको भक्ति छ, कयौं वर्षदेखिको भक्ति छ, त्यो भक्ति कसैले पनि हामीबाट लिएर जान सक्दैन। मृत्युले समेत त्यो भक्तिलाई लिएर जान सक्दैन।